दर्शकवृन्द नमस्कार। जाँचबुझ आयोगले पनि लियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान। के रवि छुट्लान् त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, विशेष अदालतले पनि दियो प्रहरीमा जाहेरी। आखिर किन जाहेरी दियो, को को समातिँदै छन् त आउनु यसमा विशेष खबर छ। दर्शकवृन्द, काङ्ग्रेस ऐतिहासिक बाटोबाट विचलित भइरहेको छ। शङ्कर भण्डारीको भनाउ। पठाउ राइडरको कोठामा भेटियो स्वचालित इन्सान हतियार, एकजना प्रहरीको फन्दामा। दर्शकवृन्द, जेनजी आन्दोलनमा माओवादीको भूमिका शङ्कास्पद छ, केपी शर्मा ओलीको गम्भीर आरोप। दर्शकवृन्द, प्रचण्डको दाबी, नेपाल कम्युनिस्ट पार्टीलाई देशको एक नम्बर पार्टी बन्न कसैले रोक्न सक्दैन। र आन्दोलनका बेला आगजनी, तोडफोड र लुटपाटमा संलग्न धेरैजना आपराधिक पृष्ठभूमिकाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गत भदौ 23 र 24 को घटना सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेसँग बयान लिएको छ। लामिछानेलाई बुधबार नखु कारागारबाट सिंहदरबार स्थित उच्च स्तरीय जाँचबुझ आयोगको कार्यालयमा ल्याएर बयान लिएको हो। जेनजी आन्दोलन क्रममा नखु कारागार बाहिर निस्किनुपर्ने परिस्थितिका बारेमा आयोगले लामिछानेसँग सोधपुछ गरेको बुझिएको छ। दर्शकवृन्द, सहकारी संस्थाको रकम हिँडेबिना पर्खाउन पूर्वपक्षका लागि कारागारमा रहेका लामिछाने जेनजी आन्दोलन क्रममा भदौ 24 गते असुरक्षाका कारण देखाउँदै कारागारबाट बाहिर निस्किएका थिए। तर लामिछाने कारागार प्रशासनले नै पत्र दिएर आफूले घर पठाएको दावी गर्दै आएका छन्। यसअघि उच्चस्तरीय जाँचबुझ आयोगले नखु कारागार प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको थियो। दर्शकवृन्द, रवि लामिछानेसँग बयान लिएपछि रवि छुट्छन् या छुट्दैनन् यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विशेष अदालतले पनि प्रहरीमा जाहेरी दिएको छ। अदालतले आज बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको हो। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन क्रममा तोडफोड आगजनीबाट क्षति भएको भन्दै अदालतले जाहेरी दिएको परिसरका प्रमुख तथा एसपी पवन कुमार भट्टराईले बताएका छन्। दर्शकवृन्द, तोडफोडमा संलग्नले खोजी गरी कारवाही गर्न र क्षति बराबरको बिगो भराउन माग गरिएको छ। यसअघि सर्वोच्च अदालत, जिल्ला अदालत काठमाडौँका साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले पनि प्रहरीमा जाहेरी दिएका छन्। जाहेरी आएसँगै तोडफोड र आगजनी गर्नेहरूको पहिचान खोजी प्रहरीले सुरु गरेको छ। अब को को जानेछन् खोरमा यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय सङ्कट हल गर्न वामपन्थी र देशभक्त शक्तिबीच एकता भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र एकीकृत समाजवादी सहित विभिन्न 10 वामपन्थी पार्टी बीचको एकता राष्ट्रिय सम्मेलन आज सम्बोधन गर्दै उनले त्यस्तो सङ्कट हल गर्न कम्युनिस्ट पार्टी एक भएर अभियान चलाउन लागि बताएका छन्। पार्टी एकताले नयाँ राष्ट्रिय एकताको आधार तयार गरेको पनि पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। विगतको कमी कमजोरी सच्याउनुको विकल्प नभएको उल्लेख गर्दै संबन्धित दलले पार्टी नेता र कार्यकर्ता सुझावको आधारमा पार्टी सञ्चालन गरिने प्रतिबद्धता गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्ने अभियान सञ्चालन गर्ने उद्घोष गर्दै उनले राष्ट्र र लोकतन्त्र रक्षा र कम्युनिस्ट लोकतन्त्रवादी र राष्ट्रवादी शक्तिसँग हातेमालो गर्नुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीले देशको एक नम्बर पार्टी बन्न कसैले रोक्न नसक्ने जिकिर गर्दै उनले देशभर एकता घोषणा अभियान र चुनावी गतिविधि सञ्चालन गरिने बताएका छन्। आजको दिनलाई कम्युनिस्ट आन्दोलनले कहिले नबिर्सिने उल्लेख गर्दै संयोजक दाहालले भने सम्भवतः 10वटा घटकहरू एकै दिन मिलेको दिन सबै आआफ्नो ठाउँमा वैचारिक सङ्घर्षबाट गुज्रिएका नेताहरूबाट भएको यो एकता साँच्चै नै अभूतपूर्व रहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले पार्टी अहिले ऐतिहासिक बाटोबाट विचलित भइरहेको खुलासा गरेका छन्। पार्टीको जारी केन्द्रीय कार्य समिति बैठक बुधबार धारणा राख्दै भण्डारीले देश गम्भीर राजनीतिक सङ्कटमा फँसेको बेला काङ्ग्रेस सत्ता स्वार्थमा सीमित रहेर आफ्नो वैचारिक दिशा हराउँदै गएको आरोप लगाएका छन्। उनले आफूहरूको पुस्ता सही बाटोमा हिँड्न नसकेमा भावी पुस्ताको नजरमा अपराधी साबित हुने बताएका छन्। भण्डारीले बीपी कोइरालादेखि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईसम्मले प्रतिपादन गरेको राष्ट्रिय एकता र मेलमिलाप नीतिबाट विचलन भएकै कारण काङ्ग्रेसले आफ्नो ऐतिहासिक नेतृत्व भूमिका गुमाएको बताएका छन्। भण्डारीले भाद्र 23 र 24 गते जेनजी आन्दोलन र त्यसपछि घटना काङ्ग्रेस नेतृत्वको चरम अदूरदर्शिता भएको दावी समेत गरेका छन्। भण्डारीले भने केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा नदिए पनि काङ्ग्रेसले सरकारबाट बाहिरिन सक्थ्यो, तर सत्ता मोह कारण देशले ठूलो मूल्य चुकायो। काङ्ग्रेसले जनताको पीडा बुझ्न असफल हुँदै नै पार्टी जनताको निशाना परेको भण्डारीको भनाइ छ। भण्डारीले केन्द्रीय समिति बैठकमा सत्ता स्वार्थभन्दा माथि उठेर देशप्रेमको भावनाबाट निर्णय लिन आह्वान समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गतेको प्रश्नमा माओवादीले हिंसा र तोडफोड मचाउन भूमिका खेलेको गम्भीर आरोप लगाएका छन्। कान्तिपुर टेलिभिजन कार्यक्रममा फायर साइडमा रूपेश श्रेष्ठसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। ओली प्रधानमन्त्री भएकै बेला संसदमा उभिएर माओवादी अध्यक्ष पुष्पकमल दाहालले यो देश बङ्गलादेश बन्छ भनेर घोषणा गरेको पृष्ठभूमिमा कुरा गर्दै उनले प्रश्नका क्रममा माओवादीका लडाकुहरू खटिएको दावी गरे। ओलीले आन्दोलनमा माओवादीको आफ्ना मान्छे सहभागी गराएको बताउँदै भने आफ्ना मान्छेले सहभागी गराउनु आफै सहभागी हुने जस्तै हो, एकजना होइन दुईजना होइन, जेनजी बनाएर पठाएको छ, मान्छे खटाएको छ र एक खाले सत्तालाई ढाकछोप गर्ने प्रयास भयो। उनले जेनजी आन्दोलनपछि माओवादी अध्यक्ष दाहालले खेलेको भूमिकामाथि पनि प्रश्न गरेका छन्। दाहालले आफ्नो स्वार्थ पुरा गर्न प्रधानमन्त्री कार्कीको समर्थन गरिरहेको पनि टिप्पणी गरेका छन्। उनले दाहालले प्रधानमन्त्री कार्की समर्थन गर्नुको पनि केही कारण भएको बताउँदै भने प्रचण्ड सायद डराएर हो या बाँच्नका लागि हो वा के का लागि हो म जान्दिनँ, तर उहाँले चाहिँ प्रधानमन्त्रीलाई समर्थन गरिराख्नु भएको छ। ओलीले आफू दाहाल जस्तो मान्छे नभएको तर्क गर्दै आफूले जिन्दगीभर लडेर डेमोक्रेसी ल्याएको र आफूलाई त्यसको माया भएको बताउँदै तर्क गरे। यो संविधान लेख्दा, यो संविधान जारी गर्दा जे जे झेल्नु परेको थियो मलाई त याद छ नि, सम्झना गर्नुपर्छ, तर सम्झना गर्नु रद्द गर्नु फरक कुरा हो नि, यो संविधान रद्दको पक्षमा छैन, ओलीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द तारकेश्वर नगरपालिका 11बाट स्वचालित हतियार र पिस्तोलसहित एकजना पक्राउ परेका छन्। पक्राउ परेमा कैलालीको टिकापुर 1 का शिवराज धमाल छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले पक्राउ गरेको उनी पठाउ राइडर पनि रहेको खुलेको प्रहरीले बताएको छ। उनीबाट प्रहरीले स्वचालित इन्सान हतियार र सर्टगन र पिस्तोल बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताएका छन्। उक्त हतियारहरू 23 र 24 भदौमा भएको जेनजी आन्दोलन क्रममा सुरक्षाकर्मीबाट लुटिएको बताइएको छ। जेनजी आन्दोलन बेला प्रहरीको मात्र 1171 हतियार आन्दोलनकारीहरूले लुटेका थिए। 500 भन्दा बढी हतियार अझै बेपत्ता रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा भाद्र 23 र 24 गते भएका आगजनी तोडफोड सहितका विभिन्न हिंसात्मक घटनामा संलग्न भएको आरोपमा अहिलेसम्म 365 जना पक्राउ परेका र तीमध्ये 141 जना माथि मुद्दा चलाइएको गृह मन्त्रालयले जनाएको छ। उनीहरूमाथि अपराधी उपद्रव, कर्तव्य ज्यान, चोरी, अभद्र व्यवहार, हात हतियार खरखजानी जस्ता कसुरमा मुद्दा चलाइएको मन्त्रालय प्रवक्ता आनन्द काफ्लेले बताएका छन्। जारी पर्ने क्रम जारी रहेकाले पक्राउ पर्नेको सङ्ख्या बढ्दै जाने सम्भावना छ। प्रवक्ता काफ्लेले बीबीसीसँग भने जेनजी र नेपो बेबिज को हुन्, नेपालमा 2 दिनमै कसरी उथल पुथल भयो? भदौ 23 र 24मा भएका घटनामा प्रहरीले पाइसक्यो 25,000 बढी प्रमाण। अपराधलाई राजनीतिक अर्थ नलगाई मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै 218 जना पक्राउ परेका छन्। कर्णाली प्रदेशमा 4 जनालाई प्रहरीले समातेको छ। दर्शकवृन्द जेनजी आन्दोलन क्रममा भएको हिंसा प्रदर्शनकारीहरूसहित 76 जनाको ज्यान गएको थियो। त्यसबाहेक उच्छृङ्खल समूहहरूले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहित विभिन्न सरकारी भवनका साथै निजी सम्पत्ति समेत तोडफोड, आगजनी र चोरी गरेका थिए।